ल।
How long you duty? 1 month.
3 month.
Huh?
3 month.
Four.
ल, आउँछु म, लाग्नु आँटेको गाइस है। ट्याक्सी आइसकेको छ। ल, अब म प्याक स्याक गरेर हिँड्दैछु म अहिले। ल गाइस, म चाहिँ एयरपोर्ट आइपुगिसकेको छु। अब एयरपोर्ट आइसकेर म उठ्छु एयरपोर्टमा। अब उता गएपछि सामानहरू ट्रली ल्याइसकेको छ सामानहरू। अब यो सामानहरू झिकेर यहाँ लाएर जानेछौँ है हामी। मलाई चाहिँ अब सबै थोक गरेर ट्याक्सी एकदम राम्रो मान्छे है, एकदम राम्रो मान्छेले मलाई गरेको। अब म आफ्नै तर्फ जाँदैछु। यो चाहिँ एयरपोर्ट। म अब यहाँबाट छिर्दैछु है त है। यहाँबाट म अब गन्तव्यतिर लाग्दैछु। म जब पुग्छु अनि त्यसपछि चाहिँ यहाँ यो चाहिँ एयरपोर्टमा पुगिसकेको छु है त। म चाहिँ अहिले अलमल्लै परेर होइन, अलमल्ल परेर अहिले बल्ल बल्ल यहाँ पत्ता लगाइसकेँ। अनि अहिले यहाँनिर चाहिँ वहाँनिर एलएम भन्ने ठाउँमा त्यहाँनिर चाहिँ वेटिङ रुम रहेछ नेपालको, अनि त्यहाँनिर जानुपर्ने भयो म है। मैले खोज्दा खोज्दा गरेँ, एकदेखि उता साइडबाट खोजेको धेरै खोजेँ, बल्ल बल्ल अहिले यहाँनिर आइपुगेर भेटेँ। अनि सामान पनि धेरै छ, त्यही भएर अब म एलएम साइडमा जाँदैछु। त्यहाँनिर चाहिँ वेटिङ रुम रहेछ नेपालको एयरलाइन्सको। मेरो एयरलाइन्स चाहिँ हिमालयन एयरलाइन्स छ। त्यहाँ गएर वेटिङ रुम गर्ने, त्यसपछि 3 बजेतिर समथिङ 3 बजेतिर चाहिँ ओपन हुन्छ भनिरहेछ। अनि म त्यसपछि गएर 6:35मा चाहिँ मेरो फ्लाइट छ है त। र अब म चाहिँ जाँदैछु। बाबा, यहाँ त है अलमल्लै परिँदो रहेछ नि त नि, पुरै अलमल्लै परिँदो रहेछ क्या यहाँनिर त। लास्टै थाहा नहुने त पुरै अलमल्ल परिँदो रहेछ यहाँ त, बिचोक हुँदा त त्यो यहाँ चाहिँ म त पुरा खोज्दा खोज्दा लास्टै गलिसकेको थिएँ यहाँ। गेटबाट छिर्दा छिर्दा यताबाट छिरो उता, उताबाट छिरो यता। म चाहिँ अब एलएमतिर जान्छु म, वेटिङ रुमतिर है। फेरि म अलमल्ल परेँ यार, कताबाट जाने अलमल्ल परिसकेँ म। यो बिचमा छ यहाँनिर देखाएको छु, अलमल्ल परेको छु। अनि नेपाल कताबाट जाने नेपाल? अहिले यहाँ गएर काउन्टरमा गएर सोध्नु पर्ला, अनि सोधेपछि चाहिँ कता हो सबै है। अहिले म यहाँ आएको छु, अनि एम उयो एम भन्ने ठाउँ चाहिँ यहाँ छ, एममा आएको छु। अनि एमबाट चाहिँ अहिले यहाँ हेर्दाखेरि यहाँनिर चाहिँ सेफ्टी एडभान्स छ नि छ, सेफ्टी एडभान्स भनेर छ। अनि यहाँनिर म हेर्दैछु कहाँनिर छ एम त एममै आइसकेको छु म, तर कहाँनिर हो केही थाहा छैन। यो कताबाट जानुपर्ने हो, यो लाइनमा बस्नुपर्ने होला सायद कि कहाँ हो केही थाहा छैन, I don't know. तर म यहाँनिर सोधी हेर्छु कहाँ हो भनेर। म त अलमल्लै परेर यहाँ नेपालीहरू चाहिँ यहाँ सोध्छु। नेपाल जाने होइन तपाईँहरू? नेपाल कति बजी तपाईँको फ्लाइट? 6:30 35 होइन?
6:35।
हिमालयन?
हिमालयन एयरलाइन्स।
कताबाट जाने हो? कताबाट जाने?
एउटै हो।
होइन, जानु कता हो? कताबाट जानुहुन्छ अहिले?
भित्र जानुहुन्छ कि यहीँ बस्नुहुन्छ?
भित्र यहाँ 3 बजी खुल्छ भन्छ यता।
3 बजे मात्रै खोल्ने हो? किन अहिले हामी 3 बजीसम्म पर्खिनु पर्ने भयो यहाँ?
3 बजी पर्खिनु भयो यता।
ए ल, त्यही त मलाई एकछिन
सोधेको मैले 3 बजी
त्यही त अलमल्ल पऱ्यो कि एकछिन अनि कता कता भनेर। ल अब चाहिँ फाइनली भयो है। यहाँ चाहिँ 3 बजीसम्म, 3 बजीदेखि खुल्ने रहेछ नि। 3 बजे चाहिँ यहाँनिर 3 बजीदेखि चाहिँ म भित्र पस्नु पाउने रहेछु। अहिले यहाँ आनन्दले बस्नुपर्ने रहेछ 3 बजीसम्म त छप्पसँग। के गर्ने कता गर्ने केही थाहा छैन है। यहाँनिर यत्रो 5 घन्टा भइसक्यो लाइन बसेको है। बल्ल बल्ल लास्टमा आइरहेको छु मेरो। अब जाँदैछु हामी लास्टै क्या। यहाँ भिड हेर्नु न, भिड यति भिड छ, लास्टै भिड छ धेरै। अब चाहिँ हामी फाइनल छिर्ने बङ्गलादेश यतातिर काम गर्ने मान्छे पुरै भिड न भिड पुगिरहेछौँ हामी। पुरै भिड है। पालो आउनेछ अब 4 घन्टा पछाडि बल्ल पालो आउनु आँट्यो यहाँनिर। 4 घन्टा आयो।
Check in M5.
M5 Okay, thank you.
M5.
M5मा पठाएँ मलाई। M5 M5 मेरो पालो बल्ल बल्ल आयो यहाँनिर M5मा। नमस्ते, बल्ल बल्ल पालो आयो मेरो यहाँनिर। जोख्ने यहाँ पुरै पालो सक्यो। No power bank, no lighter. अब चाहिँ मैले पाइसकेँ, ह्यान्डब्याग भयो, यो कपडा भयो होइन। मैले पासपोर्टको टिकट पनि पाएँ क्या। त्यो मैले पासपोर्ट र टिकट चाहिँ हातमा आइसक्यो। अब छुट्टीको पाइसकेँ, अब म जाँदैछु। 5 घन्टा कुरेर आयो, बल्ल बल्ल पालो आयो। अब 5 घन्टा पछाडि म जाँदैछु र अब 6:45 भनेको चाहिँ ट्राभलिङ टु नेपाल है। अब आइपुग्यो है। रातो नदेखिँदो रहेछ पुरै। अब चाहिँ हामी यहाँबाट उत्रेको, झन्डै सामान छोडेर हिँडिरहेको क्या त्यसरी है। अब परे हामी अब उत्रिसकेको छौँ अहिले चाहिँ। अब हामी भित्र छिर्दै गरेको हामी। सायद अब वेटिङ रुम होला सायद यहाँ। अब माथि घर चढ्नु पर्ने रहेछ। हाम्रै हो नि हुन त। जिन्दगीमा कहाँ कहाँ हरायो हरायो है, पुरै कता कता घुम्यो, तर आज एयरपोर्टमा हराइएको हामी। एयरपोर्टमा हराएर चाहिँ अनि हिमालयनको जानुपर्ने ठाउँमा हामी मालिन्डोमा पुगिदिएको क्या पुरा। धन्न गएर हामीले सोधेर मात्रै, नत्र
धेरै पछि भेट भयो।
पुरै खोज्दा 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 है मान्छे काम गरेर पसिना निस्किन्छ, तर हामी त हिँड्दा हिँड्दै पसिना निस्केर बर्बाद। अहिले चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ। तर अब कता हो हाम्रो फेरि यात्रा?
कता हो
त्यो सोध्नु न, कता हाम्रो यात्रा? अब फेरि यात्रा सोद्धा सोद्धा बर्बादै हुने भयो क्या।
Saudi Airlines. Gate number apa?
Saudi Airlines पनि अरे के हो। अब चाहिँ हामी पुरै यहाँबाट बिजोक रमाइलो भइरहेछ हामीलाई, यस्तो मजा भइरहेछ कि हराएर बेपत्ता एकैछिन। यहाँ त एकछिन मिस्टेक हुनु भएन नि त फेरि, नि मिस्टेक भयो कि बर्बाद हुने। अब हामी कता रहेछ? यतै हो।
मान्छे त नेपाली त पनि कोही देख्दैन त यार, तपाईँहरूमा मात्रै।
ए कहाँ हामी हराएर कहाँ, हामी त फेरि उहाँ मालिन्डोमा पुगिदिइरहेको।
मालिन्डो?
अँ मालिन्डो छिर्ने ठाउँतिर पुगिदिइरहेको।
कस्तो मालिन्डो होला?
के हो मालिन्डो भन्नु?
यहाँ मालिन्डो एयरलाइन।
ए।
इमिग्रेसन सकिसकेपछि?
अँ मालिन्डोतिर पुगिदिइरहेको त। खोज्दा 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 हैरान, ए खुट्टा दुखेर बर्बाद भइरहेको।
इमिग्रेसन टाइम लाग्यो तपाईँको?
हजुर होइन, एकैछिनमा भयो, तर एकैछिनमा हुने बित्तिकै निस्केको कोही देखेन क्या लास्ट अनि।
इमिग्रेसन टाइम लाग्यो? ए त्यो बसको लागि जान पर्ने त्यहाँ अल्झिनु भयो होला।
अँ अनि पर्खे पर्खे अनि यता लटक लटक हल्लिँदै आउनु हुँदो रहेछ फेरि। ल पछि लाग्नु पऱ्यो भनेको उता पनि थाहा रहेन रहेछ फेरि। अब दुईजनै पुगिदिइरहेको पर टिकट देखाउँदाखेरि पो यहाँ होइन त उता पो भन्नु थाल्यो। ल
के खै पर्फ्युमै अब
अर्को त विदेशमा हराउँछ भन्थ्यो बुवाहरूले, हरायो यार, झन्डै हरायो यार।
एयरपोर्टमा
पहिले पहिले
होइन दाइ यार, यहाँको त
साँच्चीकै भयो क्या, माथितिर त यस्तो माथि हेर्दा टोपी झर्छ भनेको जस्तै भयो क्या कहानी चाहिँ।
के खाने होइन?
ल अहिले हामी छिर्दाखेरि हामी फेरि नै आउँछौँ अहिलेलाई।